मञ्चमा ग्यास हानेको छैन, म्याद नआएको ननागेको विषयमा मलाई चाहिँ जानकारी भएन। म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। डिस्ट्रोय नगरेपछि त हामीले म्याद नागेको कसरी भन्ने? गाडीमा मुड्कीले हानेर सिसा फोडेको छ। मेरो 29 वर्षको जागिरमा पनि मैले सोचिनँ। तर यस्तो बुलेट गाडी आयो जुन गाडीले प्रहरीलाई मार्ने किसिमबाट आयो। सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने। नेपाल प्रहरी शान्ति सुव्यवस्था कायम गर्न, जीवधनको सुरक्षा गर्न, अग्रपंक्ति पंक्तिमा लागेर अगाडि बढ्ने सङ्गठन र यो सङ्गठन धेरै अगाडिदेखि हामी काम गर्दै आएका छौँ। अपराध रोकथाम गर्ने, अपराध अनुसन्धान गर्ने, अब मुख्य कुरा शान्ति सुरक्षाको कुराहरू भए। त्यसमा हामी सबै सुरक्षा निकायहरू एक ढिक्का भएर समन्वयात्मक रूपले हामीले परिचालन गरेर जाने हो। त्यसमा जिल्लामा भएको जिल्ला सुरक्षा समिति, त्यसपछि माननीय गृहमन्त्रीज्यूकै अध्यक्षतामा रहेको केन्द्रीय सुरक्षा समिति समेतबाट निर्णय भएका कार्ययोजनाहरूलाई, रणनीतिहरूलाई, सूचना संयन्त्रबाट आएका ती विश्लेषणहरूलाई गरेर हामीले डे टु डे लैजाने विषय नै हो। यस दिनको विषय जुन 15 गतेको विषय छ, त्यो विषयमा शान्तपूर्वक रूपमा गर्छु भनिकन रुट समेत दिएर शान्तिपूर्वक गर्छु भनिकन भेन्यू समेत प्राप्त गरिसकेपछि नेपाल प्रहरीले र अरू सुरक्षा निकायले गर्ने काम के हो त भन्दा भेन्यू सुरक्षा गर्ने, रुटको सुरक्षा गर्ने, त्यहाँ अरू कुनै पनि झडप नहोस्। किनभने त्यो दिनमा समाजवादी मोर्चाको पनि विभिन्न ठाउँबाट र्याली निस्केको अवस्था थियो। समाजमा यो राजावादी जुन आन्दोलन भनिएको छ, यहाँ 29, 26 भन्दा बढी, 39 भन्दा बढी विभिन्न छन् त्यहाँ समूहहरू छन्। ती समूहहरूले विभिन्न ठाउँबाट निकालेका जुलुस जस्ता साना साना जुलुसहरू मञ्च पनि बनाएको अवस्था छ। सबै भएको अवस्थामा हामीले त्यसै अनुसार सुरक्षा तैनात गऱ्यौँ, हाम्रो रणनीति अनुसार गऱ्यौँ। हाम्रा सूचनाहरू, प्राप्त भएका सूचनाहरू तत्काल बसिकन हाम्रो केन्द्रीय सुरक्षा समिति, केन्द्रीय सुरक्षाको कमान्ड र जिल्लाको कमान्ड समेत बसेर अगाडि बढाएकै हो। शान्तपूर्वक गर्छु भनेर राखेको आन्दोलन अथवा प्रदर्शन अथवा जे भनौँ, त्यो चाहिँ एकैचोटि अराजक भिड, हिंसा, आपराधिक कार्य, लुटपाट, त्यसपछि तोडफोड, आगजनीमा जब उत्रियो, त्यो उत्रिएपछि प्रहरीहरूलाई त्यहाँ चाहिँ अब त्यो हाम्रो स्ट्राटेजी अनुसार अगाडि बढ्नका लागि त केही चुनौती त्यहाँ फिल्डमै पनि पर्यो। यो अघि हजुरहरूले उठाएकै विषयहरूलाई मैले समर्थन यो कुरा नै राखेँ मैले। तथापि नेपाल प्रहरी सीमित स्रोत साधनभित्र रहेर, नेपाल प्रहरी मात्र नभएर अघि संस्थाको हिसाबले पनि भने जस्तै हामी सीमित स्रोत साधनभित्र रहेर त्यसमा अधिकतम रूपमा लचक भएर कमभन्दा कम क्षति हुने गरी हामी अगाडि बढ्ने भन्ने हिसाबले हामी बढ्यौँ। यति गर्दा गर्दै पनि त्यस आन्दोलनमा त्यसतर्फ अराजक स्थिति भयो। यो के के भयो भन्ने कुरा धेरै आइसकेको छ, मैले राखेँ। 55 जना नेपाल पुलिसका त्यहाँ खटिएका प्रहरीहरू, अधिकृतहरू घाइते भए। सशस्त्र प्रहरीको 25 जना अहिले पनि उपचाररत, 2 जना त हस्पिटलमा हुनुहुन्छ। त्यसो प्रदर्शनकारीतर्फ पनि हामीले सिलसिलेवार बल प्रयोग गरेका हौँ। त्यहाँ वाटर क्यानन गर्ने, सम्झाउने बुझाउने, माइकिङ गर्ने, के के गर्नुपर्ने हो सबै फिल्ड कमान्डरले सोही अनुसार गरेर फिल्ड कमान्डरले चाहिँ त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्था आयो। आगजनी हुन्छ, तोडफोड हुन्छ, लुटपाट हुन्छ भने त्यहाँ चाहिँ प्रहरीले त गर्यो। तर अझ यहाँ पनि आयो, बढी बल प्रयोग गर्यो, कम बल प्रयोग गर्यो। युज अफ फोर्सको कुरामा कम गर्दा किन कम गर्यो, बढी गर्दा किन गर्यो भन्ने त उठ्छ। तर मान्यज्यूहरूले यहाँ अघि राखेको विषयमा किन त्यो गाडी चाहिँ त्यसरी आउँदा त्यसलाई चाहिँ त्यो टायरमा गोली हान्न नहानेको भन्ने, टायरमा गोली हान्नै परेन। त्यहाँ चाहिँ हाम्रो कमान्डो त्यहाँ खटेकोले मुड्कीले हानेर सिसा फोडेको पनि त्यहाँ देखिएको छ नि। गाडीमा मुड्कीले हानेर सिसा फोडेको छ। र त्यो चाहिँ फेरि त्यो सुरक्षा घेरा भनेको हामीले कस्तो घेरा हो, म मान्यज्यूहरूलाई जाहेर गर्छु। हाम्रो आइसिसी जुन छ त्यसलाई चाहिँ निषेधित क्षेत्र भनेर जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र तोकेको छ। तोकेको निषेधित क्षेत्रमा कहाँसम्म जान पाउने हो त भन्दा त्यहाँ चाहिँ नापीसम्म, त्यो मिन भवनको उकालोको नापीसम्म त्यहाँ हाम्रो ठुलो कर्डन छ, त्यहाँ सशस्त्र प्रहरी क्षेत्र हाम्रो छ। जसरी यताबाट जाँदाखेरि एभरेस्ट होटेलभन्दा अलि माथि जसरी कर्डन हुन्छ, त्यो निषेधित क्षेत्र भनेर एकैचोटि उहीँ लगेर म पुल पारी नै निषेधित क्षेत्र त भनेको थिएन पनि। निषेधित क्षेत्र कहाँ थियो भन्दा निषेधित क्षेत्रको पुरा हाम्रो चाहिँ नि त्यो कर्डन भनेको त्यहाँ थियो। तर त्यो जुन ठाउँ पुल छ, त्यो मिन भवनको पुल छ उता बानेश्वर 3 कुनेको पुल, त्यो पुलको अगाडिपट्टि एउटा कर्डन राखेको थियो। अर्को कर्डन चाहिँ हामीले पुलको फेरि पारिपट्टि वारिपट्टि राखेको थियो, किनभने त्यहाँबाट अझै त्यहीँबाटै कन्ट्रोल गरौँ भनेर। त्योभन्दा उता त हाम्रो छँदै थियो, मेन ठाउँ त हाम्रो छँदै थियो। तर त्यहाँबाट गाडीसहित, अब गाडी यसरी आयो कि बुलेट जस्तो गाडी आयो, त्यस्तो आउँछ भन्ने हामीलाई थाहा पनि थिएन। त्यो हामीले एजम्सन गरेको पनि थिएन। मेरो 29 वर्षको जागिरमा पनि मैले सोचिनँ कुनै पनि कसैले पनि गाडी त्यस्तरी, हामी पनि गाडी चलाउँछौँ, किरा पनि नमानेर चलाउँछौँ। तर यस्तो बुलेट गाडी आयो जुन गाडीले प्रहरीलाई मार्ने किसिमबाट आयो, तर हाम्रो कमान्डोले त्यहाँ नियन्त्रणमा लियो, गाडीबाट उहाँलाई झार्यो, मलाई झारेछ। र गाडीबाट झारिसकेपछि हाम्रो पहिलो काम त के हो भने स्वीकृति लिएको छ, कार्यक्रम गर्ने भनेको छ भने मञ्चसम्म लानु पर्यो नि त। त्यहाँबाट हामीले मञ्च पठाएको हो। तर त्यो मञ्च पठाउने भन्दा अगाडि नै हो, उनी मान्छे आउनुभन्दा अगाडि नै त्यहाँ चाहिँ पशुपति खड्का, सन्तोष राजावादी, अब समूहका मैले कुरा गरेँ, धेरै समूह छ, मान्छेहरूलाई त्यो जाहेरै छ। त्यसपछि त्यहाँ चाहिँ नि झडप झडप हुने, प्रहरीसँग मुकाबिला गर्ने, एक थरी चाहिँ नि मञ्चमै बसेर चाहिँ त्यहाँ विभिन्न उत्तेजक भाषणहरू गर्ने, मञ्चमा बसेर भाषण पनि भइरहेको थियो। त्यसपछि त्यहाँ केही अश्रु ग्यास चलेको हो। कहाँ चल्यो भन्दाखेरि यो पुलभन्दा पारिपट्टि, जुन चाहिँ मिन भवनको पुलको पारिपट्टि, अहिले हामीले यहाँभन्दा उतापट्टि भनौँ, पूर्वपट्टि, त्यहाँबाट भएपछि हामीले उहाँहरूलाई भित्र मञ्चमा पुर्याएकै हो। अब अश्रु ग्यास त हान्नुपर्ने अवस्था, अर्को ग्रुप आयो त्यहाँ, त्यहाँ त झुन्ड झुन्ड थियो त्यहाँ त। त्यसपछि अघि सशस्त्र प्रहरीको आइसाबले भने जस्तै त्यो भिड, त्यो जुन प्रदर्शन गर्छु शान्तपूर्वक भनेकोमा 40 जना 40 जनाको टुकडी भएर, टुक्रा टुक्रा भएर अराजक गतिविधिमा राखेर तोडफोड आगजनी हुन्छ। त्यहाँका घरहरू यसको घर यो त्यसको घर भन्ने हान्यो, प्रहरी हिँड्यो त्यहाँ पनि नगएको होइन, प्रहरी घाइते भएर पनि त्यहाँ हिँडेको छ। हामीले हाम्रो मजबुती त्यो निषेधित क्षेत्रमा त हाम्रो त्यहाँबाट त अर्को ठाउँमा पठाउन सक्ने अवस्था पनि रहेन। त्यसपछि अरू ठाउँमा हामीले गर्दै जाँदा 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 त्यहाँ अब पछि मञ्चका कार्यक्रम पनि भएन, मञ्चमा उत्तेजक भाषण भयो, सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने भनेर हिँडिसकेपछि अब त्यहाँ खटिएको फिल्डको कमान्डरहरूले त्यही अनुसारको बल प्रयोग गर्दै त्यहाँ चल्यो। त्यहाँ के चल्यो भने मैले मान्छेहरूलाई जाहेर गरेँ, बल सिलसिलावार बल प्रयोग पनि भयो। यी सबै बावजुदमा त्यो मान्छे कसरी,
म्याद नआएको टियर ग्यास भनेको के हो त्यो पनि प्रश्न।
हजुर हजुर, अब यस्तो छ, त्यसमा चाहिँ ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू अरू विभिन्न गऱ्यौँ।
म्याद नआएको टियर ग्यास।
अब म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई चाहिँ जानकारी भएन, म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ, म्याद नभएको हामीसँग हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो? तर हामीले हानेको ग्यास सेल म्यादभित्रको छ भन्ने मलाई लाग्छ, हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर। त्यसपछि यी सबै भइसकेपछि अब हामीले अराजक घटनामा लाग्ने तोडफोड, आगजनी, लुटपाट सारा हुन त त्यो जडीबुटीले के गल्ती गरेको थियो, त्यहाँ त तिनीहरूको कार्यक्रम थिएन नि, भाटभटेनीमा के थियो र त्यहाँ त थिएन नि। हाम्रो लागु औषधको ब्युरो अफिस जलाउने अवस्था आयो, लागु औषधको गाडी चल्यो र त्यहाँ अघि कसरी जस्टिफाई गर्नुहुन्छ सबिन महर्जनको भन्ने विषयमा त्यहाँ त्यत्तिकै हानिएको होइन गोली, त्यो त्यहाँ पनि लागु औषधको गाडी जलेको छ, लागु औषध ब्युरोलाई जलाउनको लागि त्यहाँबाट थप मद्दत मागेको छ, कोटेश्वर चौकी जलाउनलाई चाहिँ त्यहाँ तयारी छन्, सबै आगो झोस्ने गरी चाहिँ झुम्रामा हालेर मटतेलमा हालेर हिँडेको अवस्था छ। तर अब त्यसपछि भाटभटेनीमा त्यो थप मद्दत मागिरहेछ, त्यति मात्रै नभएर जिल्ला अटर्नीको गाडी जलिरहेछ, त्यसपछि लगेर अरू पार्टी अफिसहरूमा तोडफोड छ, नेताहरूको घरमा ढुङ्गामुढा भएको छ, प्रहरी त जानु पऱ्यो क्लियर गरेर जाने क्रममा त्यहाँ चाहिँ बल प्रयोग भएको हो र त्यहाँ मृत्यु भएको हो, दुःखद घटना मृत्यु भएको छ। त्यो किसिमले मैले जाहेर गरेँ। र त्यसपछि जडीबुटीमा त त्यहाँ त केही पनि थिएन नि त, जडीबुटी त धेरै टाढाको विषय हो नि त। त्यो जडीबुटीमा आगो लागि भएको छ, त्यो डिपोमा चाहिँ पेट्रोलको डिपो नजिक चाहिँ एयरपोर्टमा चाहिँ आगो जाने गरेको छ भने अराजक झुन्ड झुन्डमा 40-50 जनाको 30-40 जनाको झुन्ड झुन्डमा गएर यो गरेको अवस्था छ। त्यसपछि पक्राउको कुरा त पहिला त हामीले यसलाई स्थिति कन्ट्रोलमा लिने, त्यसलाई स्थिति कन्ट्रोलमा लिनका लागि त कर्फ्यू समेत लागेको अवस्था छ। कर्फ्यू समेत अगाडि लागेर स्थिति कन्ट्रोलमा लिएर आइसकेपछि त्यहाँका घाइतेहरूलाई रेस्क्यु गरिसकेपछि सबै गरेर जाँदा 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 अब मानिस पक्राउ त्यसपछिको हाम्रो नेक्स्ट फेजमा गयो। मानिस पक्राउ गर्ने क्रममा कुल पक्राउ सङ्ख्या 161 जना पक्राउ भए, जुन अघि मानिसज्यूले राखिबक्सेको थियो। सिभिलहरू कहाँ गए, यो कहाँ गए, सबै सिभिलहरूले पक्रेको हो, यो युनिफर्मवालाले पक्रेको होइन। त्यसै दिनमा हामीले 161 जना मानिस पक्राउ गरेका छौँ र त्यसमध्ये पुरुष 149 जना, महिला 12 जना। यसमा हामीले जिम्मा जमानीमा छोड्यौँ 94 जना, पुरुष 90 जना, महिला 4 जना गरी। अहिले मुद्दा दर्ता भएको कुरा पनि मैले जाहेर गर्दछु। मुद्दा पनि राजद्रोहमा एउटा मुद्दा छ भने आपराधिक उपद्रोहमा अर्को मुद्दा छ। त्यो मुद्दामा म्याद थप पहिलोपटक 5 चोटि 5 दिन भयो, हिजो मात्रै 7 दिनको लागि म्याद थप भएको छ। अब हामी 28 गते फेरि अदालतमा लिएर जान्छौँ। विषय अदालतमा गएको छ र जति पनि क्षति भएको छ, 39वटा गाडी क्षति भएको छ, धेरै धनजनको क्षति भएको छ, जन त दुई भयो, अरू घाइतेहरू पनि भयो। त्यस कारणले यी सबैको हकमा प्रहरीले अनुसन्धानका दायरामा ल्याएर त्यसमा संसदले बनाएको कानुन बमोजिम त्यो कानुनमा रहेर हामी अगाडि बढिरहेका छौँ। यसमा राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत 20 जना, आपराधिक उपद्रव कसुर अन्तर्गत चाहिँ 58 जनाको चाहिँ म्याद थप भएर अनुसन्धान भइरहेको छ। त्यहाँ ठुलो अनुसन्धान टिम हामीले मजबुत अनुसन्धान टिम बनाएर फ्याक्ट फाइन्डिङ्स गर्ने किसिमबाट हामी लागेको। कुल चाहिँ अहिले राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुरमा 20 जना म्याद थप गरेर चलाएका छौँ र आपराधिक उपद्रव कसुर अन्तर्गत 58 जनालाई मुद्दा चलाएका छौँ। 20 जना र 58 जना मुद्दामा हाम्रो म्याद थपेर हिरासतमा छ।
कुल समातियो, मूल समातिएन।
मूल समात्नका लागि पनि मैले मान्यज्यूलाई जाहेर गरेँ। यसको लागि पनि मान्य गृहमन्त्रीज्यूले यो मुद्दाकोमा पनि फ्याक्ट, त्यसमा चाहिँ नि इभिडेन्स बेस्ड फ्याक्टमा त्यो समातिएकाहरूले पनि कसले कति कुन कुन कसुर गरेको, प्रचलित कसुर कसरी छ, त्यो अनुसारको हरेक इन्डिभिजुअलको कसुरमा हामी अगाडि बढेका छौँ। हाम्रो चाहिँ मुद्दाका अनुसन्धान अधिकृतहरू सरकारी वकिलसँग टाइअप भएर डे टु डे त्यहाँ गएर हामीले यो चाहिँ काम गरिरहेका छौँ। र यो अब मान्यज्यूले मेन मान्छे को हो, त्यो मान्छे गाडी कुदाउने कहाँ गयो, यो कसो हो भन्ने विषय हो। अब जो मान्छे आपराधिक कार्यमा गर्नका लागि उस्कावट गर्छ भने ऊ मलाई गिरफ्तारी दिने अवस्था त नरहला, ऊ भागेको अवस्था भयो। भागेको अवस्थापछि हामीले हेऱ्यौँ, हामीले टेक्निकली हेर्ने विषय भयो, टेक्निकली पनि हेऱ्यौँ, म्यानुअली पनि हेऱ्यौँ। टेक्निकली र म्यानुअली हामीले त्यो रातभरि हेऱ्यौँ, तर स्टेप बाई स्टेप अब भागेको अवस्थाहरू छ। भागेको अवस्था हुँदा पनि हामी चुप लाएर बसेको अवस्था छैन। उहाँ विरुद्ध पनि यो अपराधमा मुद्दा चलाएर यो जाहेरी प्रतिवेदन जाहेरीबाट चलेको अवस्था छ भने उहाँको खोज्नका लागि ती मान्छेको को हुन् तिनका खोज्नका लागि हाम्रो प्रहरी संयन्त्र लागेको छ। मैले यति जाहेर गरेँ। समात्नका लागि अब कति दिनमा समात्ने भन्ने विषय, जुन दिनमा पक्राउ हुन्छ हामी समात्छौँ, ल्याएपछि कानुन दायरामा पनि लिएर आउँछौँ। यति मैले प्रतिबद्धता पनि जाहेर गरेँ। यो यति राखेँ। अरू विषयहरू मञ्चमा चाहिँ टियर ग्यास प्रयोग भयो अथवा छतबाट हान्यो भन्ने जस्ता कुराहरू जुन उठेका छन्, यी सबै हिजो हाम्रो पत्रकार सम्मेलन पनि भइसकेको छ, त्यहाँ देखाएका छौँ। कहिले पनि ग्यास हान्दा हामी सेक्युरिटीलाई हामीलाई थाहा भएको बमोजिम अहिलेसम्म ग्यास माथिबाट तल हान्ने होइन, ग्यास तलबाट माथि हान्ने हो र माथिबाट हान्दा धुवाँ माथि निस्किन्छ। त्यो धुवाँलाई चाहिँ फोटो खिच्दाखेरि हामीले सूर्यलाई समातेर फोटो खिच्छौँ, तर सूर्य समात्ने हुन्न, त्यस्तो खालको बनाएको हो, त्यहाँ माथिबाट हान्नेको होइन। त्यो कुरा क्लियरली छ। त्यो चाहिँ मेरो त्यो टेक्निकलबाट पनि त्यो आएको छ। र अर्को विषय, मञ्चमा ग्यास हानेको छैन। यता मैले अघि राखेँ, जुन ठाउँमा चाहिँ त्यहाँ अराजक झुन्डहरूले अलिकति त्यहाँ उहाँलाई फर्काउने क्रममा त्यहाँ भयो, त्यो ग्यास त्यहाँ पुगेको हो। यति मैले राखिसकेपछि अब अरू विषयको सहस्र हिसाबले पनि राखिसक्नुभयो, गृह सचिवले राख्नु होला। मैले यति राखेँ।